नमस्ते दर्शकवृन्द, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल। रवि लामिछाने प्रकरणमा यसरी फस्यो प्रहरी। निर्मला पन्त प्रकरणमा प्रहरीमाथि लागेको दाग अझै मेटिएको छैन। अनुसन्धानमा चरम लापरवाहीका कारण गत वर्ष अन्तर्राष्ट्रमै प्रहरी बदनाम भयो, तर अझै प्रहरीले पाठ भने सिकेको छैन। लोकतान्त्रिक देश नेपालमा प्रमाणभन्दा पनि राजनीतिक दबाव र प्रभावका भरमा प्रहरी अनुसन्धान हुने गरेको रवि लामिछाने प्रकरणबाट थप प्रष्ट भएको छ। यो घटनाले प्रहरीप्रतिको विश्वसनीयता झन घरमराएको छ। भिडियो मृतक पुडासैनीकै परिवारबाट बाहिरिएको भनेर प्रहरीले गलत प्रचार गर्न लगाएको थियो, तर मृतकका आमा बुबाले आफूहरूमाथि गलत आरोप लगाएको भन्दै रोएका थिए। बरु आफूहरूले नै भिडियो बाहिर दिएको भनेर बोल्न अप्रत्यक्ष रूपमा प्रहरीले पुडासैनीका बुबा आमालाई दबाब दिएको भनेर समेत मिडियामा गुनासो गरेका छन्। यसले पनि अनुसन्धानमा कति चलखेल भएको भन्ने प्रष्ट हुन्छ। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा दबावको भरमा प्रहरीले अनुसन्धान गरेको अदालतले नै प्रष्ट पारिदिएको छ। आत्महत्या गर्नुअघि पुडासैनीले चर्चित टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने, उनकै टिमका पत्रकार युवराज कणेल र प्रेमिका अस्मिता रोकु कार्कीले आत्महत्या गर्न बाध्य बनाएको भनेर भिडियो खिचेका थिए। उनले भनेको कुरालाई पुष्टि गर्ने प्रमाण नै नखोजी प्रहरीले सोही आधारमा कसैको दबावमा तीनजनालाई नै पक्राउ गरेर मुद्दा चलाएको थियो। नेपालको कानुनले आत्महत्यालाई नै अपराध मानेको छ। गत वर्षदेखि लागू भएको आत्महत्या दुरुत्साहन सम्बन्धी कानुनले आत्महत्या गर्न बाध्य बनाउनेलाई पनि मुद्दा चल्ने व्यवस्था गरेको छ। तर कानुनमा कस्तो अवस्थालाई आत्महत्या गर्न दुरुत्साहन गरेको भन्ने उल्लेख छैन, जसका कारण प्रहरीबाट यो कानुनको दुरुपयोग हुन थालेको छ। पुडासैनी प्रकरणमा पनि प्रहरीले अस्पष्ट कानुनको आधारमा चलखेल गर्यो। पुडासैनीको भिडियोलाई मात्र आधार बनाएर प्रहरीले दबावको भरमा तीनजनालाई पक्राउ गर्यो, तर भिडियोमा भनिएअनुसार उनीहरूले कसरी आत्महत्या गर्न बाध्य बनाएका थिए भन्ने एउटै प्रमाण प्रहरीले सङ्कलन गर्न सकेन। विवाहित रहेका पुडासैनी नर्स कार्कीसँग प्रेम सम्बन्धमा थिए। आफू अविवाहित रहेको भनेर झुक्क्याएर उनले प्रेम गरेका थिए। जुन कुरा कार्कीले थाहा पाएपछि उनीसँग टाढिन खोजिन्। जे गर्दा पनि नसकेपछि उनी उनका पूर्व सहकर्मीहरूलाई भेट्न न्युज 24मा गइन्, जसका क्यामेरा पर्सन अलिन ढुङ्गेलसँग उनको चिनजान थियो। उनीसँगकै कुराकानीमा थप दुःख दिए सिधा कुरा जनतासँग कार्यक्रममा बजाइदिने धम्की दिए। थप दुःख दिए सिधा कुरा जनतासँग कार्यक्रममा बजाइदिने धम्की दिन उनले सुझाए। त्यही अनुसार उनले न्युज 24 टेलिभिजनमा गएको सेल्फी खिचेर पठाइन्। त्यही आधारमा आफ्नो बेइज्जत हुन लागेको ठानेर पुडासैनीले आत्महत्या गरेको प्रमाणहरूले देखाउँछ। युवतीको म्यासेजकै आधारमा उनले रवि लामिछाने आफू विरुद्ध लागेको ठानेर नै उनले आत्महत्या गरेको देखिन्छ। त्यही आधारमा उनले त्यस्तो भिडियो बनाएका छन्, जबकि न त लामिछानेको उनकी प्रेमिकासँग भेट भएको छ, न त उनले त्यसबारेमा कुनै धम्की नै दिएका छन्। प्रहरी अनुसन्धानमा त्यो केही खुल्न सकेको छैन। भिडियोकै आधारमा त्यसरी प्रहरीले मुद्दा चलाउने निर्णय गरेको थियो। अर्का पत्रकार कणेलले काम गर्ने क्रममा हेप्ने भएकाले उनलाई समेत पुडासैनीले भिडियोमा पोलेका छन्। त्यही कारण उनी विरुद्ध समेत मुद्दा दायर भएको छ। आत्महत्या घटनामा भिडियो तथा सुसाइड नोट मात्र प्रमाण हुन नसक्ने फौजदारी कानुनका ज्ञाता वरिष्ठ अधिवक्ता लवकुमार मैनाली बताउँछन्। सुसाइड नोटमा लेखिएका कुरालाई पुष्टि गर्ने अन्य प्रमाण नभएसम्म मुद्दा चलाउन नमिल्ने उनको भनाइ छ। कुनै पनि अपराधको अनुसन्धानमा पक्राउ गर्ने अनि मात्र अनुसन्धान गर्ने एकदमै गलत प्रवृत्ति प्रहरीमा बढ्दै गएको छ। यो प्रकरणमा पनि त्यही भयो, जसका कारण प्रहरीको व्यापक आलोचना भएपछि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल नै लामिछानेलाई भेट्न चितवन पुगेका थिए। अनुसन्धान निष्पक्ष थियो भने महानिरीक्षक यसरी भेट्न जानुपर्ने अवस्था आउने नै थिएन। एसपी मल्लले किन बेचे भिडियो? यो प्रकरणमा चितवनका एसपी दानबहादुर मल्लको सबैभन्दा शङ्कास्पद भूमिका देखिन्छ। रविको कार्यक्रमबाट पीडित भएको एक समूहले उनै एसपी मल्ललाई उकासेर लामिछानेलाई पक्राउ गर्न लगाएको बुझिन्छ। गोप्य भिडियो समेत उनै एसपी मल्लले बेचेको आरोप लागेको छ। अनुसन्धान सुरु भए लगत्तै सो भिडियो बाहिरिएको थियो। सोही भिडियो बाहिरिनुलाई समेत अदालतले शङ्कास्पद रूपमा लिएको छ। भिडियो पहिले नै बाहिरिनुले भिडियो दूषित भएको हुन सक्ने न्यायाधीश हेमन्त रावलको आदेशमा भनिएको छ। सो भिडियो मृतक पुडासैनीकै परिवारबाट बाहिरिएको भनेर प्रहरीले प्रचार गर्न लगाएको थियो, तर मृतकका आमा बुबाले आफूहरूमाथि गलत आरोप लगाएको भन्दै रोएका थिए। बरु आफूहरूले नै भिडियो बाहिर दिएको भनेर बोल्न अप्रत्यक्ष रूपमा प्रहरीले पुडासैनीका बुबा आमालाई दबाब दिएको भनेर समेत मिडियामा गुनासो गरेका छन्। यसले पनि अनुसन्धानमा कति चलखेल भएको हो भन्ने प्रष्ट हुन्छ। राजनीतिक शक्तिको दबावमा चितवन पुगेका एसपी मल्ल कमजोर कार्यक्षमता भएका प्रहरी अधिकृत हुन्। यसअघि उनी दरबार मार्ग वृत्तमा थिए, जहाँ हुँदा उनले पीडितलाई नै थुनेर ठगलाई संरक्षण दिएको घटनाको बारेमा हाल अख्तियार लगायत निकायमा उजुरी परेको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पिएसओ बसेकै भरमा उनको प्रहरीमा हलीमुहाली चलेको छ। उनले प्रचण्डलाई बुबा भन्दै कमाउ अभियान चलाएका छन्। चितवनमा उनले मोटरसाइकल चोरेको नाइकेलाई संरक्षण दिएकोदेखि अन्य धन्दाहरू बाहिर आइसकेका छन्, तर पनि प्रचण्डकै कारण उनीमाथि कारवाही हुन भने सकेको छैन। प्रहरी अनुसन्धानमा 3 त्रुटि। सो घटनाको अनुसन्धानका क्रममा प्रहरीबाट विभिन्न त्रुटि र लापरवाही अदालतले पत्ता लगाएको छ। अनुसन्धानमा मुख्य गरी 3 विषयमा प्रहरीले प्रश्न उठाएको छ। अभियोजनमा मृत्युको समय नै उल्लेख गर्न नसकेको कुरा आदेशमा उठाइएको छ। भिडियो रेकर्ड गर्दा पुडासैनी भित्री वस्त्रमा थिए। झुन्डिएको अवस्थामा उनी सर्ट प्यान्टमा थिए। यो फरक देखिने अवस्थाले भिडियोमा व्यक्त गरेको भनाइ नै words before death of dying person थियो वा थिएन, थियो वा थिएन भनी यकिन गर्न भिडियो रेकर्ड गरिएको समय र निजले आत्महत्या गरी देहत्याग गरेको समयको अन्तर छुट्याउन सबुतको रूपमा रहेको भिडियो र मृतकको शव परीक्षण प्रतिवेदनमा मृत्युको समय उल्लेख हुन आवश्यक देखिन्छ। जुन अनुसन्धानका क्रममा गरिएको शव परीक्षणको प्रतिवेदनमा उल्लेख भएको भने देखिँदैन। पोस्टमार्टम रिपोर्टमा मृत्युको समय खुल्ने भए पनि यो अनुसन्धानमा खुलाइएको भने छैन। अदालतले पोस्टमार्टममा संलग्न त्रिवि शिक्षण अस्पतालका चिकित्सक डाक्टर शर्मा र विभूति डाक्टर मणि शर्मा र विभूति शर्मालाई अदालतमा उपस्थित हुन आदेश दिएको छ। भिडियोको अधिकारितामा समेत अदालतले प्रश्न उठाएको छ। दुवै हात जोडेर प्रमाण गरेको अवस्थामा उनले कसरी सेल्फी खिचे भनेर प्रश्न गरिएको छ। घटनास्थलको मुचुल्कामा प्रहरीले लापरवाही गरेको देखिन्छ। भिडियो रेकर्डको अन्तमा मृतक शालिग्राम पुडासैनीले आफ्नो दुवै हात जोडेर आफ्ना वृद्ध बुबा आमा र पत्नीलाई आफूले आत्महत्या गर्नुको कारण दुःखको पश्चाताप बोध गरी क्षमा याचन गर्दै दुवै हात जोडेर प्रमाण दण्डवत गरेको देखिने अवस्थाले यो भिडियो निज आफैले एक्लै सेल्फी खिचेको भन्ने देखिएन। निजले घटनास्थलको सो कोठामा उपयुक्त उचाइको स्थानमा रहेर आफ्नो मोबाइल भिडियो रेकर्ड मोडमा स्थिर राखी भिडियो खिचेको हो भने घटनास्थल मुचुल्का र बरामदी मुचुल्कामा त्यस्तो स्थानमा राखेको अवस्थामा भेटिएको भन्ने बेहोरा उल्लेख भएको देखिएन। भिडियो परीक्षण गर्ने प्रहरीको विधि विज्ञान प्रयोगशाला प्रहरीलाई पनि बकपत्रका लागि अदालतमा बोलाइएको छ। साथै भिडियोमा उल्लेख विषयलाई अन्य सहयोगी प्रमाण पेश गर्न नसकेकाले निर्णायक प्रमाणका रूपमा लिन नसकिने आदेशमा उल्लेख छ। मृतकले भिडियोमा लगाएका आरोपलाई पुष्टि हुने किसिमका अन्य प्रमाण प्रहरीले सङ्कलन गर्न नसक्दा मुद्दा फितलो भएको यसबाट प्रष्ट हुन्छ। प्रमाणहरू बलियो नहुँदा नै आरोपीहरू छुटेका छन्, जसले सो मुद्दामा दबावको भरमा मात्र चलेको प्रष्ट हुन्छ। रवि लामिछानेबाट डराएको समूह नै उनलाई नियोजित रूपमा यही मौकामा फसाउने खेलमा लागेको र प्रहरी त्यसमा प्रयोग भएको भन्ने प्रहरीको फितलो अनुसन्धानबाटै खुलिसकेको छ, जसमा उनीहरू अहिले असफल भएका छन् र प्रहरीले थप बदनामी मात्र कमाएको छ। दर्शकवृन्द, यहाँहरूलाई हामीले यो भिडियो प्रस्तुत गर्यौं। यहाँहरूलाई यस खबर कस्तो लाग्यो? सत्य हो वा असत्य कस्तो लाग्यो? राम्रो लागे वा नराम्रो लागे हामीलाई यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनुहोला। यस्तै यस्तै भिडियोका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। धन्यवाद।